प्रहरी प्रधान कार्यालयको तथ्याङ्क हेर्ने हो भने हरेक वर्ष बलात्कारका घटना बढिरहेका छन्। आर्थिक वर्ष 2074-75मा मात्र जबरजस्तीकरणी र जबरजस्तीकरणी उद्योगका 1571वटा घटना बढिरहेका छन्। पछिल्लो एक महिनामा मात्र महिला हिंसा र बलात्कारका दर्जनभन्दा बढी घटना घटेका छन्, जसमा 6 वर्षीय बालिकादेखि 62 वर्षीय वृद्धासम्म शिकार बन्न पुगेका छन्। यौन शोषणको घटनामा 10 वर्षभन्दा मुनिका बालिका बढी देखिन्छन्। प्रहरीको तथ्याङ्क हेर्दा आर्थिक वर्ष 2071-72मा जबरजस्तीकरणी 981 र जबरजस्तीकरणी उद्योगका 562वटा घटना देखिएका छन्। त्यस्तै 2072-73मा 1089 जबरजस्तीकरणी र 452वटा जबरजस्तीकरणी उद्योगको उजुरी परेका छन्। यो सङ्ख्या बढेर आर्थिक वर्ष 2073-74मा जबरजस्तीकरणी 1131 र जबरजस्तीकरणी उद्योग 536 पुगेका छन् भने आर्थिक वर्ष 2074-75मा 1302वटा जबरजस्तीकरणी र 269 जबरजस्तीकरणी उद्योगका उजुरी परेका छन्। आर्थिक वर्ष 2071-72मा जबरजस्तीकरणीका घटना 981वटा छन् भने जबरजस्तीकरणी उद्योगका 562 रहेका छन्। आर्थिक वर्ष 2072-73मा जबरजस्तीकरणी 1809, जबरजस्तीकरणी उद्योग 452। आर्थिक वर्ष 2073-74 जबरजस्तीकरणी 1131वटा, जबरजस्तीकरणी उद्योग 536। आर्थिक वर्ष 2074-75मा जबरजस्तीकरणी 1302, जबरजस्तीकरणी उद्योग 269। आर्थिक वर्ष 2072-73मा भएको 1089वटा बलात्कारका घटनामध्ये 213वटा घटना त 10 वर्ष मुनिका बालबालिका बढी पीडित देखिएका छन्। 10 वर्ष उमेर समूहका बालिका भनेको अधिकांश समय बुवा आमा र परिवारको छत्र छायामा बस्दछन्। सधैँ उनीहरूको निगरानीमा बस्ने अबोध बालबालिकाहरू नै बलात्कारको शिकार हुनु दुःखद भएको महिला अधिकार कर्मीहरूको भनाइ छ।
अनि निडर भएर एउटा महिला वर्गको लागि चाहिँ निडर भएर निर्भीक भएर उभिनु सक्यो भनेदेखि चाहिँ भोलि सारा महिलाको जित हुन्छ भन्ने नसोचेर मेरो लागि मात्रै विजय, मेरो लागि मात्रै जित, म मात्रै पदमा बसिरहनको लागि कसरी पदमा टिकिरहन्छु त भन्ने खालको अलि लोभ हो कि भन्ने लागिराखेको छ। तर सबै महिलाहरू त त्यस्तो छैन, केही महिलाहरू त कानुनी उपचारको खोजीमा पनि लागिराख्नु भएको छ, लाग्नुपर्छ।
आर्थिक वर्ष 2072-73मा 11देखि 16 वर्षीय 351 बालिका बलात्कारमा परेका छन् भने 2073-74मा 11देखि 16 वर्षकी 350 बालिका बलात्कारको शिकार बन्न पुगे। यसले समाजलाई कतातिर लैजाँदैछ भन्ने प्रश्न उब्जाएको छ। बलात्कार जस्ता जघन्य अपराधका घटनाको दोषीलाई कारवाही गर्न सरकार नभएको पक्कै होइन। विद्यमान प्रावधान अनुसार सहजै कारवाही भए पनि समाजमा यस्ता घटनाहरू निरुत्साहित हुने देखिन्छ। तर अधिकांश घटनाका पीडितलाई सरोकारवाला निकायको असहयोगका कारण कानुनी प्रक्रिया अझै बढाउनै महाभारत हुने गरेको छ।
सरकारको जसरी रेल ल्याउने प्राथमिकता होला, के विकास गर्ने प्राथमिकता होला, पानी जहाज ल्याउने प्राथमिकता होला, घर घरै चाहिने पाइपलाइन पुर्याइदिने प्राथमिकता होला, तर सबभन्दा पहिला जीवधनको सुरक्षा गर्ने पहिलो प्राथमिकता सरकारको हुनुपर्छ। अपराधीहरूलाई जब कारबाही गर्न सक्दैन तब कारबाही नगर्न सकेपछि के हुन्छ? मनोबल वृद्धि हुन्छ, अझै मनोबल बढेर जान्छ, अझै अपराधीकरण बढेर जान्छ। यो सरकारले ध्यान दिन सकेन, यो सरकारले अपराध नियन्त्रणमा प्राथमिकता दिन सकेन।
बलात्कारलाई अक्षम्य अपराध मानिन्छ। नेपालमा पनि यस्ता अपराधीलाई फाँसी दिनुपर्ने कानुनको माग हुन थालिसकेको छ। हदैसम्मका कारवाहीका लागि कानुन परिमार्जन गर्न आवश्यक भएको कानुनविदहरू बताउँछन्। हत्या, हिंसा, अपहरण, लुटपाट र बलात्कार जस्ता जघन्य अपराध हुनुमा सरकारको पनि ठूलो कमजोरी देखिन्छ। भएका कानुनको पनि प्रभावकारी कार्यान्वयन नहुनु तथा शक्ति केन्द्रको दबावमा दोषीलाई उन्मुक्ति दिने प्रवृत्तिले यस्ता घटनालाई झन बढावा दिइरहेको छ। सरोज थापा, काठमाडौँ।